नवराज सुवेदीको नेतृत्व अब हुँदैन।
कार्यक्रम सबै अब युवाले बनाउने हो, त्यसमा उहाँहरू नवराज सुवेदीज्यूहरू पनि मान्नुभयो ठिक छ, मान्नु भएन भने माथि बाल्कनीमा बसेर हामीले आशीर्वाद दिनुहुन्छ, हामी उहाँहरूलाई नमस्कार गरिरहन्छौँ, कार्यक्रम अगाडि बढाइरहन्छौँ।
तर उहाँले स्वीकार्न चाहनु भएको छैन। स्वागत नेपालको कुरालाई उहाँले नस्वीकारेर मैले नेतृत्व लिनुपर्छ, म अरूलाई दिन्न भन्ने उहाँको अड्डी छ नि।
ए हो नि, नेतृत्व त जनआन्दोलनको नेतृत्व जहिले जनता हो नि। अब हामी युवाहरूले बनाएको कार्यक्रम तपाईँहरू नमान्ने हो भने तपाईँहरू हामीलाई आशीर्वाद मात्रै दिएर बस्नुहोस्, हामी धर्मात्मी मान्छेहरू हौँ। त्यसो भएको हुनाले हाम्रो धर्मले के भन्छ भने बुढा भइसकेका बुवा हजुरबुवाहरूलाई काम लगाउनु हुँदैन, हो कि होइन?
हो।
अनि कहाँ बुढा भइसकेका मान्छेहरूलाई काम लगाउन हामीमा अलिअलि दया छैन र दया माया मरेको छैन नि त। त्यो भएको हुनाले दया माया प्रेम सम्मान गर्दै अब तपाईँहरू काम नगर्नुहोस्, हामी गर्ने हो भनेर भने हो। तर तपाईँहरूको अनुभव, तपाईँहरूको ज्ञान हामीलाई चाहिन्छ, हामीलाई अनुभवी मान्छे चाहिन्छ, तर खराब अनुभव होइन।
स्वागत चाहिँ एउटा कुरा नि, तपाईँको दाउपेच के छ राज संस्था आयो भने त्यो थाहा भएन, तर तपाईँलाई कुरा थाहा छ कि छैन, जो राजा ल्याउँछु भनेर अहिले आन्दोलनको नेतृत्व गरेका छन्, एक ठाउँमा आएका छन्, उनीहरूको आफ्नै दाउपेच छ कि भन्ने एउटा प्रश्न उठेको छ। राजेन्द्र लिङ्गदेनलाई भनेको चाहिँ राजसंस्था पुनर्स्थापनाको एजेन्डा बेचेर 84को चुनावमा राप्रपाको सिट थप्ने र अध्यक्षमा दोहोरिने चाहना हो कि त? त्यसै गरी नवराज सुवेदीलाई आफ्नो नेतृत्वमा राजसंस्था फर्काएर इतिहासमा नाम लेखाउने, राजनैतिक जीवनको सुखद समापन गर्ने यो चाहनाले उहाँ लाग्नु भएको छ कि त? कमल थापा विगतमा राजालाई गाली गर्दा गुमेको आफ्नो साख र लोकप्रियता र राजाकै स्तुति गाएर फिर्ता गराउने र धवल शमशेरलाई निर्मल निवासको बोही चढेर राप्रपाको आगामी महाधिवेशनमा लिङ्गदेनलाई चकमा दिँदै नेतृत्व हत्याउने, यी चाहना बोकेर उनीहरू आन्दोलनमा उभिएका हुन् कि प्रश्न जुन उठिराखेको छ, यसमा के भन्नुहुन्छ?
मेरो चाहना भन्छु ल पहिला, कुनै पनि पद इत्यादिमा जाने छैन। मलाई मेरो हजुरबुवाले कमाइदिएको, बुवाले संरक्षण गरिदिएको, आमाले संरक्षण गरिदिएकोले नै पुग्छ। छोरीहरू श्रीमती सबैको आफ्नो कमाइ कामदाम इत्यादि छ, मलाई केही पनि चाहिएको छैन। एउटा छ, कानुनको न्यायको क्षेत्रमा मैले जनताको सेवा गरिरहन पाऊँ, यति। अब यो बाहेक उहाँहरूको हेर्नुहोस्, पृथ्वीमै सत्य बोल्ने मान्छे हो नि स्वागत नेपाल। यसैले भन्छु, राजाबाट फेरि पनि मैले सक्रिय ढङ्गले गर्ने होइन, दलहरूले नै गर्ने हो, म संवैधानिक भएर बस्न चाहन्छु भन्ने अस्तिको शुभकामना विज्ञप्तिमा आएको छ। यसको अर्थ राजा पुनर्स्थापित हुँदाखेरि हामीलाई राष्ट्रपति भइसकेको मान्छे पार्टीको दास हुन जाने विद्या भण्डारी जस्तो, उपराष्ट्रपति पुन जस्तो, फेरि पार्टीकै सदस्य हुन जाने, यस्तो नभइकन स्वतन्त्र निष्पक्ष सबैको साझा, कुनै दललाई फेभर नगर्ने एउटा तपाईँको चाहिँ the symbol of national integrity, राष्ट्रिय ऐक्यबद्धताको आधार होस् भनेर हामी सबैले चाहेका मागेका हौँ। बीपीले पनि त्यही भन्नुभएको हो, माओले पनि त्यही भने हो। अब त्यसपछि पनि दलहरू त हुन्छन्, यिनै दलहरू हुन्छन्, यसमा नयाँ आउलान् होइन, आउन् नयाँ साथीहरूलाई शुभकामना छ। तर यस्तो विदेशी दलालहरूले लादिएको संविधान चाहिँ विरोध गरौँ न भन्ने नै चाहना हो। अब त्यति बेला पनि दलको प्रतिस्पर्धा त हुन्छ त, त्यो राप्रपाको होला, रासपाको होला, काङ्ग्रेस, एमाले, माओवादी जो जो छन् होइन, यी सबै तमलोपा जसपा सबैको होला नि, त्यो हुन्छ कि। अब यो सत्य अगाडि छ त, दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ त, तर चाहिएको राज संस्था हो, त्यो राज संस्था सबैको साझा होस् होइन। केही म त अख्तियारको प्रमुख चाहिँ सिधै राजाले नियुक्ति गर्नुपर्छ भन्छु म, किनभने दलहरूको संरक्षण मात्रै गर्दा रहेछन्, दलले आफ्नो आफ्नो गरे, आफ्नो दलको नेताको चाहिँ लुकाइदिए, त्यही भएर छ। यस्तो खालको केही विशेषाधिकार होस्। जनताको चाहना चाहिँ अर्कै छ फेरि, दललाई पटक्कै नदिने, राजाले एक छत्र ढङ्गले गर्ने, यी नेतालाई छडी लाउँदै जेल पुर्याउने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर 10 वर्षको बजेट भन्ने पैसा निस्किन्छ यिनीहरूबाट, त्यो निकाल्ने भन्ने छ जनताको चाहना। राजा आउन खोजेकै होइन त, हामीले पो ल्याउन खोजेको त, हामीले आन्दोलन गरेर ल्याउँछौँ, पुनर्स्थापित भएपछि होइन, त्यसपछि यो मोडालिटीमा म संवैधानिक भएर बस्ने हो भन्ने आफ्नो चाहना राखिबक्सेको छ। हामी जनताले ल्याउने हो, 7 सालमा पनि जनताले ल्याएको हो, आफै आउँछु भनेर भनेकै होइन। राजा त छोडेर तपाईँको इन्डियातिर चाहिँ गए पनि जनताले फेरि चाहिन्छ भनेर, राणाहरूले पनि राजा चाहिन्छ भनेर फेरि राजा ज्ञानेन्द्रलाई नै शिरपेच लगाइदिएको हो। यसो भएको हुनाले यसमा त वास्तवमा भूमिका एकदम सही छ त, चुप लागेर बस्नुपर्छ, हामीले ल्याउने हो जनताले।
तर आन्दोलन तताउनको लागि राजा ज्ञानेन्द्र शाहले मुख खोल्नु पर्ने थियो कि राजसंस्था पुनर्स्थापना पछिको मार्गचित्र के हो राजावादीहरूले प्रस्तुत गर्नुपर्ने थियो कि, र राजसंस्थाको एजेन्डामा आकर्षण देखे पनि राजावादी नेताहरू चाहिँ आशा लाग्दा नहुनु लगायतका विभिन्न कारणले गर्दाखेरिमा राजसंस्थाको आन्दोलन तुइने हो कि भन्ने प्रश्न उठिराखेको छ।
यो चाहिँ के हो भने राजाबाट पूर्ण रूपमा स्पष्ट मार्गचित्र आइसकेको छ। मार्गचित्र पृथ्वी पथ हो, ठिक छ, जसले मार्क्सवाद लेनिनवाद इत्यादि मान्नुहुन्छ मान्नुहोस्, तर नेपालको मार्गचित्र पृथ्वी पथ हुनुपर्छ। त्यो भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा काठमाडौँ एकीकरण गरिसकेपछि त्यति बेलै नेपोलियन बोनापार्टले पनि आफ्नो ढङ्गले राज्य विस्तार गर्दै थिए।
हो।
बोनापार्टले चाहिँ जहाँ जहाँ जिते त्यो देशलाई आफ्नै देशको नाम बनाइदिन्थे, तर पृथ्वीनारायण शाहले गोर्खाली भनेनन्, पृथ्वीनारायण शाहले नेपाली भने, गोर्खा राज्य भनेनन्, अब नेपाल भने। मेरो हजुरबा पनि उहाँ तपाईँको तराईबाट यहाँ आउँदा नेपाल हिँडेको भन्नुहुन्थ्यो, यो नेपाल रहेछ भनेर।
हो।
उहाँले कहिले पनि कुमारीको दर्शन पूजा गर्नुहुन्न थियो। यहाँ विजय प्राप्त गरिसकेपछि पहिलो दर्शन र पहिलो प्रार्थना उहाँले कुमारीको गर्नुभयो, नेवारको यहाँको कल्चर मानिदिनु भयो। हो, यस्तो खालको चाहिँ नेपालको मार्गचित्र, नेपालको पथ अब हो। सबै दलहरूले राष्ट्रिय संस्कृतिको संरक्षण गर्ने, रैथाने संस्कृतिको तपाईँको रक्षा गर्ने, यति भइसकेपछि अब स्पष्ट छ कि हामीसँग मार्गचित्र छ। अर्को नेतृत्वको सवालमा यो यहाँले तुइयो भन्नुभयो, तुइने
हजुर, यसरी चाहिँ राजसंस्थाको आन्दोलन सफल होला त? यी अब पञ्चीहरू भनिएको छ कि यी पञ्चीहरूबाट तपाईँ आफैले पनि भन्नुभएको छ अहङ्कारी लोभी बुढाहरूबाट चाहिँ अब यो आन्दोलन सफल हुँदैन भनेर, कसरी हुन्छ त आन्दोलन?
आन्दोलन अब हामी घोषणा गर्दैछौँ र अब हामीले गर्ने आन्दोलन पहिला जस्तो पत्रकार सम्मेलन गरेर यो दिन यो गर्छौँ भन्दैनौँ। आन्दोलन भइसकेपछि थाहा हुनेछ। कम्तीमा 50 ठाउँमा एकैचोटि यो सरकारले तोकेको जुन निषेधाज्ञा लगाएको ठाउँ छ 3 बाहेक, यो तिनवटा यो ठाउँमा कार्यक्रम गर्न पाउने जुन भनेको छ नि, त्यो सरकारले भन्यो भने ठाउँमा चाहिँ नगर्ने, नभनेको ठाउँ जति सबैमा गर्ने
तर तपाईँले हालेको रिट सर्वोच्चले उस गरिदियो,
होइन। फेरि त्यो रिट पनि जुन दरपिट गर्यो हो, त्यो दरपिट गरेकोमा पनि दरपिटको रिटलाई नै दरपिट गरेकोलाई नै बदर गर्न फेरि अर्को दर्ता गराइसक्यो, भोलि त्यसको पेशी छ, भोलि त्यसको पेशी छ।
हो दरपिट गरिदियो।
त्यो दरपिट बदर गर्नलाई
दरपिट भएको छ, दरपिट हुने भनेको चाहिँ त्यो मुद्दा अगाडि नबढ्ने हो, फेरि मुद्दा हाल्नु भएको छ यहाँले होइन?
त्यो दरपिट जुन गर्ने आदेश भयो, दरपिटको आदेशै बदर गरेर मेरो मुद्दा दर्ता गर भन्ने हो। तर अदालतबाट आदेश जेसुकै आओस्, हाम्रो सरकारले यो 3 ठाउँमा गर्नु भनेर तोकेको 3 ठाउँमा चाहिँ हुँदैन, त्यो बाहेक सबैतिर एकै दिन 50औँ ठाउँमा हाम्रो कोणसभा हुन्छ।
बालेन जस्ता युवाहरू सडकमा आउनु पर्यो अथवा बालेन आउनु पर्यो अथवा बालेनले चाहिँ आह्वान गर्नु पर्यो भनेको पनि हामी सुन्छौँ। युवाहरू आउनु पर्यो अब आन्दोलनमा। यी पञ्चायतकालको राजनीति गरेका, राजाको भजन गाएर आफ्नो चाहिँ अस्तित्व रक्षा गर्न विभिन्न स्वार्थ बोकेका चाहिँ तपाईँ आफैले भन्नुभएको छ अहङ्कारी बुढाहरूबाट चाहिँ यदि आन्दोलन सफल हुँदैन भने अब कसलाई गुहार्ने?
युवा गगन थापा आउनुपर्छ किन नभनेको होला, युवा योगेश भट्टराई आउनुपर्छ किन नभनेको होला, युवा रामकुमारी झाँक्री आउनुपर्छ किन नभनेको होला? किनभने उनीहरू यही व्यवस्थाको बुढो पुरानो धङधङ्गी दिमागमा बोकेर बसेका छन्, त्यसैले उनीहरू युवा होइनन् भने हो। बालेन शाह पनि यही बुढो पुरानो पुस्ताको व्यवस्थाको धङधङ्गी यहाँ बोकेर बस्नुहुन्छ भने उहाँ पनि युवा होइन, फेरि यो पनि प्रश्न हो।
तर उहाँले त यो व्यवस्थालाई भ्रष्ट भन्नुभएको छ त। उहाँ चाहिँ गणतन्त्रमा समितिको बैठकमा जानु भएन, यो भ्रष्ट बैठकमा म जान्न भने उहाँले बहिष्कार गर्नुभयो।
व्यवस्थाले त भ्रष्ट हो, त्यो त राम्रो कुरा हो नि, तर हो चाहिँ के त, चाहिएको चाहिँ के भन्नु पऱ्यो नि त। मलाई यो मन परेन किनभने भाग पाइनँ भनेर त हुँदैन होला, जाने कता हो भन्ने पनि प्रश्न चाहिन्छ नि त नेतृत्वमा त। अब ऊ दलहरूले भनेको मानेर अनि राजालाई पत्र काटेर बस्नुभयो। अर्को यहाँलाई एउटा स्पष्ट गरौँ, त्यो उहाँले जुन पत्र काट्नु भएको थियो, पत्र काटेपछि हामीले जुन रकम चाहिँ होइन सङ्कलन भएको थियो, त्यो रकम पहिला महानगरपालिकालाई बुझाइदिउँ, त्यो बुझाएपछि यसरी पत्र काटेकोमा म माफी चाहन्छु भनेर माफी माग्ने गरिकन उहाँले हाम्रो जनआन्दोलन समितिलाई प्रस्ताव पठाउनु भएको थियो। हामीले त्यो मानेनौँ। पहिला गल्ती भएछ भन्नुहोस् अनि हामी पैसा बुझाउँछौँ भनेर भन्यौँ। उहाँले पहिला गल्ती भएछ भन्न तयार नभएपछि पहिला पैसा बुझिलिएपछि मात्रै गल्ती भएछ भन्छु भन्नुभएको हुनाले हामीले त्यो पैसा उतातर्फ नगरेर अब जो अस्ति प्रहरीले आन्दोलनभन्दा निकै टाढा सब्जी किन्न गएकी एकजना चेली रेबिकाजीलाई खत्रीलाई गोली हान्यो हो, उहाँ रेबिका खत्रीज्यूको उपचारका लागि हामीले चाहिँ व्यवस्था गर्ने प्रयास गर्दैछौँ।
हो, रेबिका खत्रीलाई।
त्यो त्यता बुझाउनु भनेर चाहिँ जम्मा भएको पैसा
स्वागतजी, राप्रपा अध्यक्षले अब आन्दोलनको मौसम छैन, आन्दोलन अहिले हुँदैन भन्नुभएको छ, तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको छ, यता बालेन शाहको पनि तपाईँहरूलाई भर छैन, राजसंस्थाको आन्दोलन चाहिँ कसरी सफल हुन्छ?
अब कसरी सफल हुन्छ भने देशैभरिका किसानले बुझ्नुहुन्छ। बर्खायाममा तपाईँ पनि किसानकै छोरा हुनुहुन्छ, हामीले ब्याड छरेका हुन्छौँ धानको, मजाले लहलहाउँदो आउँछ, कति राम्रो फस्टायो भन्छौँ, तर त्यसलाई त्यतिकै छोड्यो भने त्यो ठिङ्गुरेर मर्छ।
हो हो
त्यसलाई त्यहाँबाट उखेल्नुपर्छ, उखेलेर जरामा भएको माटो पनि फ्याल्नुपर्छ, त्यो फ्यालिसकेपछि त्यो मरणासन्न स्थितिमा पुग्छ, फेरि अर्कै ठाउँमा लगेर गाडिदिनुपर्छ, अनि यत्रो गाँज हालेर आउँछ।
हो
अहिले आन्दोलनमा त्यो लहलहाउँदो एकदम देखिएको थियो नि अस्ति, त्यो ब्याड थियो, त्यो ब्याडबाट अब त्यसलाई थपक्क धानको बिउलाई उखालेर माटो पनि झारेर मर्ने स्थिति, अब मर्ला कि मर्ला कि जस्तो एकचोटि त पहेँलो पनि हुन्छ धान रोपेको ठाउँ, अनि फेरि आउँछ नि त हरियो हो। यसरी नै अर्को ठाउँमा गाडिने काम हुँदैछ। अस्ति त्यसरी तपाईँको त्यो तुयाउन खोजेको कुयाउन खोजेको कसै कसैले आन्दोलन समितिमा बसेकाहरूले थियो, त्यसलाई हामी युवाहरूले परास्त गरिदियौँ।
नवराज सुवेदीको नेतृत्व अब हुँदैन?
होइन, नवराज सुवेदीज्यूको नेतृत्व इत्यादि हामीलाई चाहिँ त्यो मान्नलाई अहिलेसम्म मैले नै पनि नवराज सुवेदीज्यू हुन्न भनेर भनेको छैन नि। मैले के भनेको छु, समीक्षा बैठक मिडिया राखेर गर्नेहरू चाहिँ हुँदैन कि, यी केटाकेटी हुन्, आला काँचा, यत्रो वर्ष पार्टी चलाएको छ, सरकार चलाएको छ, ढङ्ग छैन, कसरी गर्नुपर्छ बैठक मिडिया इत्यादि, एकहोरो आफूले मात्रै आदेश दिएर गर्ने बानी लागेकाहरूबाट हुन्छ? हुँदैन। सङ्गठनात्मक स्वरूप के हो होइन, चुनावमा आफूले भनेको कुरा पार्टी सङ्गठनभित्र नभएपछि पुरुक्क उफ्रेर यो हुँदैन भन्ने त्यही संस्कार आएको होइन। लोकतान्त्रिक कल्चर चाहिन्छ कि मान्छेमा, आफूभन्दा कम उमेर यसो सोच्नुपर्छ। त्यस कारण यस्ताहरूबाट चाहिँ हुँदैन। त्यसैले हामीले कार्यक्रम सबै अब युवाले बनाउने हो, त्यसमा उहाँहरू नवराज सुवेदीज्यूहरू पनि मान्नुभयो ठिक छ, मान्नु भएन भने माथि बाल्कनीमा बसेर हामीले आशीर्वाद दिनुहुन्छ, हामी उहाँहरूलाई नमस्कार गरिरहन्छौँ, कार्यक्रम अगाडि बढाइरहन्छौँ।
तर उहाँले स्वीकार्न चाहनु भएको छैन। स्वागत नेपालको कुरालाई उहाँले नस्वीकारेर मैले नेतृत्व लिनुपर्छ, म अरूलाई दिन्न भन्ने उहाँको अड्डी छ नि।
ए हो नि, नेतृत्व त जनआन्दोलनको नेतृत्व जहिले जनता हो नि, अहिलेको नेतृत्व रेबिका खत्री हो नि। आन्दोलनको लागि तपाईँको चाहिँ होइन बिना कसुर त्यत्रो गोली खाएर पनि उहाँले यो धोद्रो व्यवस्थाको विरुद्धमा चाहिँ आफ्नो विचार राख्नु भएको छ, पक्षमा राख्नु भएको छैन।
भनेपछि उहाँलाई पञ्चायतकालको राजसंस्थाको त्यो धङधङ्गी त्यो एउटा साख अझै पनि जीवित छ हो नवराज सुवेदी कमल थापामा?
होइन, कमल थापाज्यूको त प्रश्नै देखियो अस्तिको होइन, तर नवराज सुवेदीज्यूले सबैलाई समेट्नै खोज्नु भएको छ। उहाँले त्यो मैले उहाँसँग अनुमति लिएरै गरे हो मिडियालाई बाहिर पठाउनका लागि गरेको उद्घोषण, तर त्यसलाई पनि कमल थापाजीले मान्नु भएन होइन र। संस्कार चाहिन्छ के, सङ्गठनात्मक संस्कार। त्यसो भएको हुनाले आजको हाम्रो छलफलका लागि यहाँको च्यानलको समय लिएँ, म हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हजुर, हस् स्वागतजी, समय र सम्मानको लागि यहाँलाई पनि धन्यवाद।
Thank you.